नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तुको उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने गर्छौँ। अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषयसँग सरोकार राख्ने जानकार पक्षको लाइभ धारणा समेत कार्यक्रममा प्रस्तुत गराउँछौँ। अनि तपाईँ आम दर्शकका चासो, जिज्ञासा, तपाईँहरूका अभिव्यक्तिलाई समेत हामी प्राथमिकताका साथ कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ। तपाईँ आम दर्शकका निम्ति हामीले उठान गरिरहेका विषयवस्तुमाथि कुनै प्रतिक्रिया दिनु छ, कुनै टिप्पणी गर्नु छ भने र सँगसँगै तपाईँ वरपरका कुनै पनि विषयवस्तुबारे जानकारी गराउनु छ भने, गुनासो गर्नुपर्ने छ भने तपाईँ आम दर्शकका गुनासोहरू, तपाईँका प्रतिक्रिया समेत हामी लाइभ समेट्ने प्रयास गर्नेछौँ। र तपाईँ दर्शकका निम्ति टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर हामीले उपलब्ध गरेका छौँ। कार्यक्रम अवधिभर टेलिफोन नम्बर खुल्ला रहनेछ। तपाईँ आम दर्शकले हामीले उठान गरिरहेका विषयवस्तु, हामीले प्रस्तुत गरिरहेको विषयवस्तुसँग सरोकार राख्ने राजनीतिक विश्लेषक लगायतको अभिव्यक्तिमा तपाईँको प्रतिक्रिया र सँगसँगै तपाईँ वरपरका कुनै पनि विषयवस्तु बारेको गुनासो तपाईँ आम दर्शकले समेत प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेर लाइभ मार्फत राख्न सक्नुहुनेछ। तपाईँ आम दर्शकका निम्ति हामीले टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। यो टेलिफोन नम्बर कार्यक्रम अवधिभर दर्शकका लागि खुला रहनेछ। अब लागौँ आजका विषयतर्फ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणको अनुसन्धानको गोलचक्करमा छन्। कास्की जिल्ला अदालतबाट 65 लाख धरोटीमा रिहा भएका रवि लामिछाने काठमाडौँ जिल्ला अदालतबाट 60 लाख धरोटीमा रिहा भएका छन्। यति बेला बुटोलको सुप्रिम सहकारी बचत ठगी प्रकरणको अनुसन्धान जारी छ। अदालतमा विचाराधीन मुद्दामा रूपन्देही जिल्ला अदालतमा थुनछेक बहस प्रारम्भ भएको छैन। रवि लामिछानेको बहस सकिएको छ। रासोपा सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री, विगतका गोर्खा मिडिया नेटवर्कका सञ्चालक, ग्यालेक्सी फोके टेलिभिजनका सञ्चालक रवि लामिछानेको बहस सकिएको छ। यो बहस आज सकिए पनि थुनछेक बहस रूपन्देही जिल्ला अदालतमा सुरु हुन सकेको छैन। रूपन्देही जिल्ला अदालत स्रोतका अनुसार थुनछेक बहस भोलिबाट प्रारम्भ हुने र थुनछेक बहस, जवाफी बहस लगायतका बहसका प्रक्रिया पुरा गरिसकेपछि आदेश आउने बताइएको छ। यसका लागि केही दिन लाग्ने देखिएको छ। यति बेला रूपन्देही जिल्ला अदालतमा बुटोलको सुप्रिम सहकारीको बचत रकम ठगी प्रकरणको अनुसन्धान चलिरहेको छ। अदालतमा बहस प्रारम्भ भए पनि थुनछेक बहस बिहिबारबाट मात्रै प्रारम्भ हुनेछ। यो मुद्दा प्रहलाद कुमार योगीको इजलासमा परेको छ र थुनछेक बहस रासोपा सभापति रवि लामिछानेको बहस प्रारम्भ भएकै अदालतमा अर्थात् योगीकै अदालत इजलासमा यो मुद्दाले एउटा किनारा पाउनेछ, अर्थात् यो आदेश आउनेछ। अब बुटोलको सुप्रिम सहकारीको बचत रकम ठगी प्रकरणमा आफै उपस्थित भएर हाजिर हुँदै बयान दिएका रासोपा सभापति रविमाथि कस्तो आदेश आउला, कस्तो फैसला आउला? अबको चासो रूपन्देहीतर्फ सोझिएको छ। रूपन्देहीमा रासोपा नेता, कार्यकर्ता र समर्थकले रासोपा सभापति रविको पक्षमा नारा जुलुस गरिरहेका छन्, समर्थन गरिरहेका छन्। यति बेला रासोपा पंक्ति र समर्थकहरू रूपन्देही केन्द्रित बनिरहेका छन् भने रासोपा सभापति रवि आफै अदालतमा उपस्थित भएर बयान दिएका छन् र थुनछेक बहस र जवाफी बहस सकिसकेपछि आदेश आउँदै गर्दा रूपन्देही जिल्ला अदालतबाट पूर्वपक्षका लागि थुनामा पठाउने खालको आदेश आउँछ वा धरोटीमा पोखरा र काठमाडौँ जिल्ला अदालतको जस्तै धरोटीमा गरिन्छ या साधारण तारिकमा सहकारी ठगी प्रकरणमा मुछिएका रासोपा सभापति रवि छुट्छन्। यति बेला तीनटा विषयमा चासो व्यक्त भइरहेको छ। बाँकी प्रक्रिया अदालती आदेशमा निर्भर रहनेछ। यति नै बेला काङ्ग्रेस र एमाले बीचको सत्ता सहकारीमा खटपट आएको छ कि भन्ने कोणबाट समेत विभिन्न टीका टिप्पणी बहस भइरहेका छन्। संविधान संशोधन गर्ने प्रमुख एजेन्डा सहित देशलाई स्थायित्व र विकास दिने, स्थायित्वको राजनीतिक अभियानको थालनी गर्ने भन्दै काङ्ग्रेस र एमाले बीच सत्ता भागबण्डाको सहमतिका आधारमा सत्ता सञ्चालन गर्ने सहमति जुटेको थियो। यति बेला खटपट देखिएको छ, बेमेल देखिएको छ र यो सरकार दिगो होला नहोला भन्ने अनेक कोणबाट समेत बहस चलिरहेको छ। यो बहस चल्दै गर्दा सत्तारूढ दल काङ्ग्रेस र एमालेका अधिकांश नेताहरूले सरकार नढल्ने, गठबन्धन नभत्किने दाबी गरिरहँदा काङ्ग्रेसका कतिपय नेताले भने सत्ता गठबन्धनभित्र खटपट रहेको, अध्यादेशको आडमा सरकार सञ्चालन गर्न नहुने, मनमर्जी तरिकाले अगाडि बढ्न नहुने लगायतका टीका टिप्पणी गरिरहेका छन्। यता गृहमन्त्री रमेश लेखकले सशस्त्र प्रहरी जवानलाई 16 वर्षमै अवकाश पाउने गरी कानुन, सशस्त्र प्रहरी बल नेपालको कानुन संशोधन अर्थात् कानुन बनाउने प्रक्रिया अघि बढेको बताएका छन्। सशस्त्र प्रहरी बल नेपालको मुख्यालयमा 24औं सशस्त्र प्रहरी दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले केही दिनमा लामो समयदेखि सशस्त्र प्रहरी जवानले उठाइरहेको 16 वर्षमा अवकाश जान पाउने प्रावधानलाई कानुनमा समावेश गर्ने गरी प्रक्रिया अघि बढेको स्पष्ट पारेका हुन्। सम्पूर्ण अधिकृतदेखि जवानहरू समेतको आवाजलाई समेटेर कानुन तर्जुमा गरिएको र सशस्त्र प्रहरीले राज्यका निम्ति विपदमा दिएको योगदानको कदर गर्दै राज्यले यथोचित कानुन लगायतका प्रक्रियामा सुधार थालेको, सुधार गरिरहेको विश्वास गृहमन्त्री रमेश लेखकले सशस्त्र प्रहरी बलको 24औं सशस्त्र प्रहरी दिवसको अवसरमा स्पष्ट पारेका छन्।
सशस्त्र प्रहरी बल नेपालले बाढी पहिरो, आगलागी, भूकम्प, दुर्घटना, महामारी जस्ता प्राकृतिक वा मानव सिर्जित विपद उद्धारको क्षेत्रमा गरेको कामको नेपाल सरकारले उच्च मूल्याङ्कन गरेको छ। उद्धार कार्यलाई थप प्रभावकारी बनाउन आवश्यक स्रोत साधन तथा आधुनिक उपकरणको व्यवस्थाका लागि गृह मन्त्रालय थप प्रयत्न गरिराख्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। सशस्त्र प्रहरी बल नेपाल मातहत स्थापना गर्नका लागि फायर फाइटिङ स्कुल सम्बन्धी प्रस्तावलाई मन्त्रालयले अगाडि बढाइसकेको छ भने कम्युनिटी बेस्ड डिजास्टर भोलिन्टियरको अवधारणालाई मन्त्रालयले सकारात्मक रूपमा लिएको कुरा म यहाँ राख्न चाहन्छु। सशस्त्र प्रहरी बल नेपाल सुरक्षा कार्यमा मात्र नभई खेलकुद तथा सशस्त्र प्रहरी परिवार महिला सङ्घ मार्फत सामाजिक र मानवीय सहायताका कार्यमा समेत समाजसँग जोडिने महत्त्वपूर्ण कार्य गरिरहेको हुँदा म यस कुरालाई थप खुसीका रूपमा लिन चाहन्छु। म गृह मन्त्रालयको जिम्मेवारीमा आइसकेपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई नीतिगत तथा कानुनी स्थिरता मार्फत थप प्रभावकारी व्यावसायिक र वृत्ति विकासलाई सुनिश्चित प्रदान गर्ने कुरालाई जोड दिँदै आएको छु। सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबै साथीहरूको सहयोगमा सशस्त्र प्रहरी बल नेपालको कानुनलाई केही दिनमै विधेयकका रूपमा संसदमा दर्ता गर्ने सबै तयारी भई अन्तिम रूप हामीले दिइसकेका छौँ र हामी केही दिनमा सम्बन्धित विधेयकलाई सङ्घीय संसदमा दर्ता गर्ने छौँ। सम्पूर्ण अधिकृतदेखि जवानहरू समेतको आवाजलाई समेटेर कानुनको तर्जुमा गरिएको छ। लामो समयदेखि सशस्त्र प्रहरी जवानहरूले उठाइरहेको 16 वर्षमा अवकाश जान पाउने प्रावधानलाई कानुनमा समावेश गरिनेछ। यो कुरा आजको विशेष दिनमा सशस्त्र प्रहरी बल नेपालका सकल दर्जाको अगाडि राख्न पाउँदा मैले खुसीको अनुभूति गरिरहेको छु। म यो कानुनको कार्यान्वयनबाट सशस्त्र प्रहरी बल नेपालले भविष्यमा हालको भन्दा थप व्यावसायिक सङ्गठनको रूपमा विकास गर्नेछ भन्ने विश्वास लिएको छु।
यो थियो गृहमन्त्री रमेश लेखकले सशस्त्र प्रहरी बलले विपदमा पुर्याएको योगदानको स्मरण गर्दै, कदर गर्दै सशस्त्र प्रहरी बलको जवान लगायतका अधिकृतले अवकाश पाउने 16 वर्षको उमेरमै अवकाश पाउने गरी कानुन सुधारका निम्ति भइरहेको प्रयासबारे गराएको जानकारी। यता सशस्त्र प्रहरी बल नेपालका सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले अन्तर्राष्ट्रिय सीमालाई सुरक्षित राख्न सशस्त्र प्रहरीले उल्लेख्य काम गरिरहेको स्मरण गराएका छन्।
हालसम्म नेपालले मर्मत गर्नुपर्ने 2308वटा सीमा स्तम्भको मर्मत तथा रङरोगन सम्पन्न गरिएको, सीमा क्षेत्रका समकक्षी सुरक्षा निकायहरूसँग नियमित बैठक आयोजना गरी सौहार्दपूर्ण सङ्गठनिक समन्वयका साथ सहकार्य गरिरहेको र भन्सार चुहावट सँगसँगै वन लगायत सीमा सुरक्षामा उचित योगदान दिइरहेको जानकारी सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले दिएका छन्।
राजस्व सङ्कलन तथा चोरी निकासी नियन्त्रणमा विगत 10 वर्षलाई मात्र हेर्ने हो भने विक्रम सम्वत 2071 सालमा 87वटा बोर्डर आउटपोस्ट हुँदा भन्सार दाखिला वार्षिक 20 करोड 87 लाख मात्र थियो भने गत वर्ष 254 बिओपी पुग्दा गत आबोमा भन्सार दाखिला 1 अर्ब 64 करोड चोरी निकासीबाट उठेको छ र यो आर्थिक वर्षमा योभन्दा बढी भन्सार दाखिला हुने प्रक्षेपण गरिएको छ। यसले सशस्त्र प्रहरी बल नेपालको कार्यक्षमता, आवश्यकता, महत्त्व र बिओपीको सङ्ख्याहरू बढाउन पर्दछ भन्ने कुरालाई पनि प्रमाणित गरेको देखिन आउँछ। एपिएफ बोर्डर पिलर म्यानेजमेन्ट सिस्टमको विकास गरी जीआईएस प्रविधियुक्त डिजिटल कन्सेप्ट सीमा इलाकामा नागरिकहरूको हितको लागि सीमा सुरक्षा तथा विकास कार्यक्रमको अवधारणा अनुसार साङ्केतिक रूपमै भए पनि केही नवीन कार्यक्रमहरूको सुरुवात गरेका छौँ। नेपालमा देखिएको मुख्य मुख्य सुरक्षा चुनौतीहरूमध्ये लागु औषधको अवैध प्रयोग तथा कारोबार मुख्य हो। सीमा क्षेत्रमा यसको प्रयोग अझ बढी पाइएकोले लागु औषध सीमा र युवा लक्षित नशारहित युवा देशका कर्णधार, सुरक्षित सीमा समृद्ध राष्ट्र निर्माणको आधार भन्ने नाराका साथ यस वर्षको सशस्त्र प्रहरी दिवस मनाउन लागि छ। यसै अवसरमा सशस्त्र प्रहरी बल नेपालले देशभरका लागु औषध दुर्व्यसनीसँग सम्बन्धित 327वटा जनचेतनामूलक कार्यक्रम, समुदायका 457 विद्यालयहरूमा 21,000 युवाहरूलाई कक्षा सञ्चालन, सडक नाटक, निबन्ध, कविता तथा वक्तृत्व कला प्रतियोगिता, भारतीय एसएसबीसँग 77वटा समन्वयात्मक बैठक, 215 सीमा नाकाहरूमा लागु औषध सम्बन्धी कानुनी व्यवस्था उल्लेख गरिएको सूचनामूलक बोर्ड, 24वटा रेडियो कार्यक्रम सञ्चालन जस्ता कार्यहरू सञ्चालन गरिएको थियो र यो कार्य निरन्तर रहने समेत प्रमुख अतिथि लगायत सम्पूर्णमा जाहेर गर्दछु। साथै सशस्त्र प्रहरी बल नेपाल कल्याणकारी सेवा मार्फत सीमा इलाकामा बसोबास गर्ने आदिवासी, जनजाति, दलित, अल्पसङ्ख्यक, अति विपन्न पिछडिएको क्षेत्र वर्ग एवं सीमान्तकृत समुदायका छात्र छात्रामध्ये सामुदायिक विद्यालयबाट एसईई परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्ने 15 जनालाई वार्षिक 12,000को दरले शैक्षिक वृत्ति, 2 जनालाई नेपाल एपिएफ स्कुलमा कक्षा 10 सम्म निःशुल्क अध्ययनको व्यवस्था र सीमा लक्षित प्रदेश स्तरीय निःशुल्क बृहत स्वास्थ्य शिविरहरूको सञ्चालन यस वर्ष पनि निरन्तर रहेको बेहोरा जाहेर गर्दछु। आपद, विपद तथा प्रकोपको समयमा आम जनताको अपेक्षा अनुरूप सेवा, सुरक्षा र उद्धारमा सशस्त्र प्रहरी बल नेपालका सकल दर्जाले उपलब्ध साधन स्रोतको अधिकतम प्रयोग गरी आफ्नो क्षमता पटक पटक प्रमाणित गरेका छन्। हालसम्म सशस्त्र प्रहरी बल नेपालले 12,103 जनाको जीवितै उद्धार गरेको छ भने 24,721 मृतकको उद्धार गरेको छ।
यो थियो सशस्त्र प्रहरी बलले सीमा सुरक्षा र भन्सार चुहावट लगायत वन पैदावारको संरक्षण सुरक्षामा खेलिरहेको भूमिका र सीमा स्तम्भको मर्मत रङरोगनमा सीमा क्षेत्रको छिमेकी सुरक्षा बल समकक्षी सुरक्षा बलसँग समेत समन्वय गरेर गरिरहेको सुधारका निम्ति गरिरहेको प्रयासबारे सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले दिएको जानकारी। यता संसदीय समितिमा कानुन निर्माणका विभिन्न बहसहरू चलिरहेका छन्, विभिन्न विधेयकमाथि छलफल भइरहेको छ। कानुन निर्माणको विभिन्न बहस भइरहँदा सरकारले अध्यादेशको सहारा लिएको विषयलाई प्रमुख प्रतिपक्षी दल विपक्षी दलहरूले चर्कोसँग सरकार गलत बाटोमा हिँडेको रूपमा अर्थ्याइरहेका छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङले डकैतीको शैली अपनाएको आरोप लगाएका छन्। मन्त्री र राज्यमन्त्रीले 454 मेगावाटको किमाथाङका अरोड परियोजनामा नियम मिचेर डकैतीको शैलीमा निर्माण गर्ने प्रयत्न गरेको आरोप उनको छ। 1902 मेगावाटको मुगु कर्णाली जलविद्युत आयोजनामा पनि नियम मिचिएको आरोप नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले लगाएका छन्।
हाम्रो समितिको कार्यक्षेत्र रहेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको कुरा गर्दाखेरि जगदुल्ला हाइड्रो पावरको विषयलाई लिएर र त्यसको निर्माण कम्पनी छनौट गर्ने विषय जे जसरी अगाडि आयो, राष्ट्रिय समाचार माध्यमहरूमा पनि त्यो आएको छ र त्यससँग सम्बन्धित रहेका निर्माण कम्पनीहरू आफै अख्तियारमा मुद्दा लिएर जानुभयो र मन्त्रीले आफ्नो कार्यकक्षामा 8वटा निर्माण कम्पनी प्रतिस्पर्धामा रहेका कम्पनीहरूलाई बोलाउनु भयो र जगदुल्ला हाइड्रो पावर कम्पनीका सिओलाई पनि बोलाउनु भयो र 7वटा कम्पनी ब्याक हुने र एउटा कम्पनीले मात्रै क्वालिफाइड बनाउनु पर्यो भनेर उहाँले भन्नुभयो, जुन कुरा सार्वजनिक रूपमा सञ्चार माध्यममै आएका छन्। त्यसो हुँदा मैले सभापतिज्यूलाई पनि सचिवज्यूलाई पनि तत्काल यो कुरा के हो, मन्त्रीज्यूलाई चाहिँ समितिमा डाकेर हामीले बुझ्नु पर्यो र स्पष्ट हुनु पर्यो, त्यो संसार बाहिर हाम्रा धारणा लान पर्यो भनेको थिएँ। कोसिस गर्छु भन्नुहुन्थ्यो सभापतिज्यूले, के भयो। अर्को जस्तो 1902 मेगावाटको मुगु कर्णाली जलविद्युत परियोजना र 454 मेगावाटको किमाथाङका अरुण परियोजना जसरी नियम मिचेर ठाडै त्यो त डकैतीकै शैलीमा एउटा निर्णय गरेर दिन प्रयत्न गर्नुभयो। देशव्यापी रूपमा चौतर्फी दबाब परिसके पछाडि त्यो अहिले एउटा हिसाबले क्यान्सल भएको छ। अर्को यसबिचमा निकै राज्यको सबैको नै इज्जतै मतलब जाने गरिकन मन्त्रीले के गर्नुभयो भने कुलमानजीसँग न्यु खोज्दा खोज्दा विद्युत प्राधिकरणमै लगेर मन्त्रीज्यूको एउटा कार्यकक्षा खडा गर्नुभएको छ। यो सबै हामीलाई थाहै छ। स्काउट लगायत त हाम्रो समितिको कार्यक्षेत्र रह्यो नि, यहाँ धेरै छलफल गरेर त्यसले केही प्रभावकारी होला जस्तो लाग्दैन भन्दा यी जम्मै चिजहरू चलिरहँदा हामीले हाम्रो समितिप्रति उत्तरदायी बनाएर उहाँले जे नियम विपरीत काम गरिराख्नु भएको छ मन्त्रालयको नेतृत्वले, मैले यहाँभन्दा अगाडि पनि गम्भीरतापूर्वक उठाएको थिएँ। सिन्धुपाल्चोकमा रहेको 102 मेगावाटको मध्यकोटी भोटेकोशी जलविद्युत परियोजनालाई नाजायज प्रकारको दबाब मन्त्री र राज्यमन्त्री आफै साइडमा गएर गर्नुभयो, त्यो नियम विपरीत थियो। त्यसका बारेमा पनि केही रुलिङ होस् भनेको र यही समितिमै कुरा उठाएको थिएँ। र यी तिन चारवटा कुराहरूका बारेमा हामीले हाम्रो दलका तर्फबाट सभापतिज्यूलाई छलफल गरेर के हो यो, यसको बारेमा मन्त्रीको धारणा माग गरौँ भनेका थियौँ। के कति कारणले त्यो हुन सकेन, एउटा पक्ष यो रह्यो। यस्तो छलफल गम्भीरतापूर्वक विषयहरू उठिराखेको र यी चिजहरूको मूल्याङ्कन अनुगमन गर्न पर्ने जिम्मेदारी हाम्रो समितिलाई रहेको, तर एकैचोटि कुनै हाम्रो दलसँग हामीलाई अरू दल र अरू मान्यज्यूहरूलाई के छ उहाँहरू जान्नुहोला। मभन्दा सिनियर मान्य पूर्व मन्त्री शक्तिबहादुर बस्नेतज्यू पनि यहीँ हुनुहुन्छ, उर्मिला माझी, हामी तिनजना यहाँ छौँ। तर कुनै छलफल परामर्श नगरिकन तपाईँहरूले फरमान जारी गर्नुभयो एउटा, यति गते झोला कसेर फलानु होटेलमा जाने आउनुहोला भनेर। त्यो पहिला त फोन पनि आएन, तपाईँहरूले ग्रुपमा हाल्नुभयो हामीलाई। ग्रुपमा हालेपछि के हो भनेर मैले सचिवज्यूलाई सोधेँ। त्यसपछि यो त मलाई थाहा छैन, मलाई भने बमोजिम गरे हो भन्नुभयो उहाँले। सभापतिज्यूलाई मैले गरेँ। एउटा चाहिँ यसरी होटेलमा जाने कुरा कति हुन्छ अझ सोची विचार गरेर काम गरौँ। दोस्रो चाहिँ सरकारले ल्याएको विधेयक हो, सरकारले गरेको छलफलमा किन जानु पर्यो, समितिमै गरौँ। गर्नुपर्ने हो भने विज्ञहरूसँग अरूसँग हाम्रो छलफल गर्नुपर्ने भने समितिले गरे हो, मैले यो सुझाव भनेको थिएँ। हुँदा अर्थात् अब यसको बारेमा अलि विचार गरौँ, पुनर्विचार गरौँ, यो राम्रो होला नहोला, भोलि विवाद होला भनेर सुझाव दिँदा समेत जबरजस्ती होटेलमा जाने काम भयो। त्यो पनि विवादमा पर्नुभएको मन्त्रीज्यूको आफ्नै होटेलमा जाने काम भयो। अब यसले के हुन्छ यो कुरा, त्यसले यो अलि गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने एउटा विषय छ भन्ने कुरा म सिरियसली राख्न चाहन्छु। अर्को कुरा जस्तो अब के हो, तपाईँहरूले अहिले यहाँ व्याख्या राख्नुहोला, त्यो होटेलमा बसेर जलस्रोत विधेयक चाहिँ रिराइट गर्ने तहबाट छलफल गरेर आउनुभएको बुझ्यो। आजको बैठक तपाईँहरूले स्थगित गरेको, तपाईँहरूले मन्त्रीजीलाई चाहिँ रिराइट गर्ने अधिकार दिनुभयो। सरकार भनेको त अविच्छिन्न उत्तराधिकार हो नि, सरकारले ल्याएको विधेयक हो नि त्यो विधेयक। ऊर्जा मन्त्रालयले नै हाम्रो संसदमा ल्याएको हो, फुल हाउसले हामीलाई वर्कआउट गर्नका लागि दिएको हो। संशोधनकर्ता मान्यज्यूहरूका हामी सबै रायहरू धारणाहरू सुन्यौँ, विज्ञहरूसँग वर्कआउट गरेको छलफल चलिराखेको छ। यी सबै कुरा विधेयकको लास्टमा पुगेपछि अहिले के आइलाग्यो त्यस्तो कि फेरि त्यसलाई रिराइट गर्ने तहमा पुगेर आज हामी दफावार हिसाबले टुङ्ग्याउने भनेको कुरा चाहिँ स्थगित गरेर विषय नै कन्भर्ट गरेर एजेन्डा नै तपाईँहरूले बदलिदिनु भयो।
यो थियो नेकपा माओवादी केन्द्रका सांसद एवं समिति सदस्य माधव सापकोटाको अभिव्यक्ति। उनले संसदीय समितिमा चलिरहेको विधेयक कानुन निर्माणको जुन प्रक्रियालाई छलेर सरकार किन चोर बाटोबाट अगाडि बढ्दैछ अनि विभिन्न हाइड्रो पावर लगायतका परियोजना, किमाथाङका अरुण परियोजना सँगसँगै मुगु कर्णाली जलविद्युत परियोजनालाई नियम मिचेर किन अगाडि बढाउन खोजिँदैछ भन्दै यी आयोजनामा आशंका व्यक्त गर्दै थिए नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटा। यता समितिको काम कारबाहीलाई लिएर संसदीय समितिले प्रभावकारी रूपमा काम कारबाही गर्नुपर्ने र अर्थतन्त्रलाई सुधार गर्नका निम्ति देशलाई गतिशील बनाउन भूमिका खेल्नुपर्ने सुझाव समेत कतिपय समिति सदस्यहरूले दिइरहेका छन्। बुधबार सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकमा समेत सांसदहरूले यसैगरी संसदीय समितिलाई प्रभावकारी बनाउन समिति सभापतिलाई ध्यान आकर्षण गराए। नेकपा एमाले सांसद महेश बस्नेतले अर्थतन्त्रलाई गतिशील बनाउने सन्दर्भमा पनि पूर्वाधार विकास समितिको भूमिका महत्त्वपूर्ण हुने भन्दै आफ्नो भूमिका फराकिलो बनाउँदै अगाडि बढ्न समिति सभापतिलाई सुझाव दिए।
आम रूपमा आर्थिक स्थितिमा जुन चलायमान गति पैदा हुनुपर्ने हो, त्यो गति पैदा हुन सकिराखेको छैन। त्यसैले यो सम्पूर्ण कुराको अर्थतन्त्रलाई गतिशील बनाउने सन्दर्भमा पनि हाम्रो समितिको चाहिँ महत्त्वपूर्ण भूमिका छ। नेपालको सन्दर्भमा अहिले हेर्ने हो भने सबैभन्दा ठुलो क्रेता, यो राष्ट्रमा सबैभन्दा ठुलो क्रेता भनेको नेपाल सरकार हो। तर नेपाल सरकारले आफ्नो क्रय शक्तिलाई चाहिँ पूर्ण रूपमा सञ्चालन गर्न नसकिसकेपछि आम रूपमा स्रोत र साधन तल जान सकिराखेको छैन, जसका कारणबाट हामी गरिबीलाई जुन न्यूनीकरण गर्ने, घटाउने भनेर भन्छौँ र विकासलाई अगाडि लाने भन्छौँ, त्यो गर्न सकिराखेका छैनौँ। त्यसैले यो जिम्मेवारी हाम्रो काँधमा छ। तसर्थ हामीले भइराखेका आयोजनाहरूको प्रगतिका सन्दर्भमा समय समयमा चाहिँ यहाँ समितिलाई ब्रिफिङ गराउनुमा ब्रिफ गर्नुपर्ने, किन भइराखेका छैनन् भन्ने कुराहरूमा हामीले चाहिँ त्यसको स्थिति हेरेर निर्देशन गर्नुपर्ने र कानुनको जटिलता छ, संरचनागत जटिलता छ भने त्यसलाई फुकाउनेतर्फ नेपाल सरकारको ध्यान आकृष्ट गराउनेतर्फ हामी चाहिँ लाग्नुपर्छ। र जहाँसम्म विधेयकहरूको सन्दर्भमा छलफललाई बृहत दायरामा लिएर जाने कुराहरूमा हामी अगाडि जानुपर्छ अथवा त्यसलाई अवलम्बन गर्नुपर्छ। अब कुनै सन्दर्भमा अहिले हामी पुराना विधेयकहरूको सन्दर्भमा छलफल गरिराखेका छौँ। सरकार परिवर्तन भएको छ, सन्दर्भ परिवर्तन भएको छ, त यथास्थितिमा कुनै पनि कुराहरू रहन सक्दैन। त्यसैले समयलाई अहिलेको सन्दर्भमा ती विधेयकहरूलाई परिमार्जन गर्ने सन्दर्भमा विज्ञहरूसँगको छलफल, आम रूपमा गरिने छलफलहरूले अवश्य पनि त्यसलाई अझ बलियो र सान्दर्भिक बनाउँछ भन्ने मेरो बुझाइ छ। त्यसैले छलफलहरू कहाँ भए भन्ने कुराहरू भन्दा पनि छलफलको निचोड के आयो भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। तसर्थ छलफलहरूलाई घनीभूत ढङ्गले अगाडि बढाउँ, निष्कर्ष चाँडो निकालौँ र एउटा विधेयक वर्षौँसम्म चाहिँ समितिमा अड्काएर राख्ने परम्परालाई अन्त्य गरेर समितिको प्रभावकारितालाई चाहिँ हामी पुष्टि गरौँ।
यो थियो कुनै पनि विधेयकलाई कानुन निर्माणको प्रक्रियामा लग्दै गर्दा वर्षौं अल्झाउने, लामो समय अल्झाउने प्रवृत्ति अन्त्य गर्दै संसदीय समितिको काम कारबाही प्रभावकारी बनाउनु पर्ने, छलफल कहाँ भयो भन्दा पनि निष्कर्ष के निस्कियो, देश र जनताको हकहित हुने भयो भएन भन्ने विषयमा बहस र छलफल गरौँ र सरकार सँगसँगै संसदीय समितिले आफ्ना काम कारबाहीलाई प्रभावकारी बनाउँदै आर्थिक समृद्धिका, आर्थिक विकासका गतिविधिमा टेवा पुर्याउने गरी अगाडि बढौँ भन्दै एमाले सांसद समेत रहेका पूर्वाधार विकास समिति सदस्य महेश बस्नेतको यो अभिव्यक्ति थियो। यता समिति बैठकमै नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले सरकारलाई दबाब दिएर भए पनि समितिमा आएको जलस्रोत विधेयक सहितका विधेयकहरू छिटो टुङ्ग्याउनु पर्ने धारणा राखेका छन्।
सरकारलाई चाहिँ अलि चाहिँ हामीले अब दबाब भन्ने कि अलि झकझक्याएर यो विधेयक छिटो टुङ्ग्याउनेमा भोलिदेखि हो कि कहिलेदेखि हो, आजै एउटा चाहिँ टुङ्गो गरौँ र जाउँ। विधेयकहरू यो दुईवटा चाहिँ एकदम परिपक्व भएका विधेयक पठाउनेमा लागौँ भन्ने मेरो एकदम विशेष अनुरोध छ। अरू विधेयकहरू पनि आइसके फेरि होइन, हामी त सायद तीनवटा विधेयक आयो कि सचिवज्यू, अरू दुईवटा होइन, दुईवटा विधेयक छ, फेरि ती पनि त हामीले चाहिँ छलफल गर्नु पर्ला भने यी पठाइसकेपछि त्यसमा जाउँला होइन। अब एउटा अर्को कुरा भनेको यो उजुरीहरूका सन्दर्भमा हिजो मैले सुने लेखा समितिको बैठकले उजुरी सम्बन्धी छानबिन गर्न, छलफल गर्न एउटा उपसमिति नै बनाएछ। हाम्रोमा पनि त्यो लेखा समितिका भन्दा कम उजुरी त यहाँ छैनन्, कम महत्त्वपूर्ण पनि छैनन्। त्यसैले उजुरीका सन्दर्भमा हामीले एक दुईचोटि छलफल गर्ने, फेरि कता गए यिनीहरूको चाहिँ टुङ्गो लाउँदै जानुपर्छ क्या। अब यो छलफल नगर्ने भनेपछि त्यसलाई पेन्डिङ गरौँ, छलफल गर्ने भनेपछि क्लियर गर्दै जाउँ, अनुगमन गर्नुपर्ने भए अनुगमन गरौँ। उजुरीको विषय एउटा हाम्रो समितिको निम्ति एउटा महत्त्वपूर्ण विषय हो नै। अब समसामयिक विषयमा अघि माधव मान्यज्यूले भन्नुभयो जस्तै एकदम अलि यसमा सचिवालयको पनि ध्यान आकर्षण गराउँछु म। मूलत अब सभापतिले नै हो लिड गर्ने त। कतिपय हाम्रो समितिसँग जोडिएका इस्युहरू आउन बित्तिकै हामी तिनीहरूलाई चाहिँ पिकअप गरिहालौँ के। जस्तो चाहिँ मुगु कर्णालीको प्रसङ्ग आयो, यो चाहिँ यो जगदुल्लाको या चाहिँ यो केमाथाङका अरुणवाला, त्यत्रो एकदम चाहिँ मिडियाका चाहिँ बिहान न्युज भएका छन्, हल्ला खल्ला छ होइन। अनि तर हाम्रो समितिले चाहिँ त्यसमा प्रवेशै गरेन। तुरुन्त बैठक बसेर सर मन्त्रालयलाई बोलाएर, मन्त्रीलाई बोलाएर हामीलाई अझै पनि यथार्थता थाहा छैन त। त्यो उहाँहरूले के प्रयत्न गर्नुभयो, त्यसपछि के भयो, त्यहाँ के खिचडी पाक्यो, त्यसपछि फेरि क्यान्सलै भइसके, क्यान्सल गर्ने तहसम्म गइसक्यो त।
यो थियो पूर्वाधार विकास समितिमा नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले सरकारलाई दबाब दिएरै भए पनि जलस्रोत विधेयक लगायतका विधेयक छिटो टुङ्गोमा पुर्याउनुपर्छ भन्दै दिएको सुझाव र गराएको ध्यान आकर्षण। यता नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले समिति सदनप्रति जवाबदेही हुन नसकेको आरोप लगाएका छन्। संसदीय समिति र संसदप्रति बढी जवाबदेही हुनुपर्नेमा सरकारप्रति बढी समिति जवाबदेही बन्ने गरेको आरोप उनले लगाएका छन्। आखिर नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व मन्त्री समेत रहेका शक्ति बस्नेत किन संसदीय समिति सभापतिको भूमिकामाथि प्रश्न उठाइरहेका छन् त?
हामी डेभिएट हुँदैछौँ। मैले मेरो बुझाइमा समिति आफ्नो जिम्मेवारीबाट डेभिएट हुँदैछ। सरकारलाई सदनप्रति र समितिप्रति उत्तरदायी बनाउनुको साटो समिति सरकारप्रति जवाफदेही बन्ने खालको जे गल्ती हामी गर्दैछौँ यो गल्ती नदोहोऱ्याउँ, आगामी दिनमा यो गल्ती नदोहोऱ्याउँ भन्ने मेरो एउटा कुरा छ। यसलाई करेक्सन गरौँ र यो करेक्सन गर्नै पर्छ। अझ हामी त्यो पछि अर्को थप्दै जान्छौँ र यो कुरालाई सही छ भन्ने कुरा साबित गर्ने धृष्टता गर्छौँ भने यसले समितिको भूमिका माथि नै प्रश्न उठाउने हुन्छ। त्यसकारण मेरो गम्भीरतापूर्वक मैले चाहिँ थप गर्न खोजेको एउटा विषय यो। दोस्रो कुरो, समितिको काम कारबाहीलाई सञ्चालन गर्नको लागि सामान्यतः हरेक समितिहरूमा मेरो आफ्नै पार्लियामेन्टको सामान्य अनुभवको आधारमा मात्र पनि भन्दा दलहरूबाट प्रतिनिधिहरू लिएर एउटा अब त्यसलाई कार्यव्यवस्था नै नभने पनि मोटामोटी रूपमा एउटा समझदारी बनेकै हुन्छ। त्यो आधारमा यसको चाहिँ सेड्युलहरू निर्माण गर्ने, एजेन्डाहरू चाहिँ निर्माण गर्ने त्यो सामान्य एउटा परम्पराको विषय हो। सामान्य प्र्याक्टिस अभ्यास हो, यो परम्परा हो। हाम्रा संसद सञ्चालनका नियमावलीमा लेखिएका कुराहरू बाहेक हाम्रा परम्परा र अभ्यासहरूलाई पनि हामीले नियमावलीकै तहत राख्ने गरेर काम गरिराखेका हुन्छौँ र हाम्रा समितिहरूको सञ्चालन विधिमा यो एउटा अभ्यासको रूपमा स्थापित हुँदै आइराखेको विषय छ। अस्ति त हामीले त्यसकारण यिनै यिनै विषयहरूलाई अलिकति ख्याल गरेर कार्यतालिका भन्नुको कारण पनि यो थियो। अब यो विषयमा कम्तीमा पनि सोचियोस्, अहिले यति मात्र भनौँ, यो बारेमा पनि समितिको काम कारबारलाई अलिक व्यवस्थित गर्नको निम्ति त्यो गृह कार्य गर्ने वातावरण तयार गरियोस्।
यो थियो संसदीय समितिको काम कारबाही प्रभावकारी नभएको, सभापति संसदप्रति सांसदहरूप्रति जवाफदेही हुनुपर्नेमा सरकारप्रति बढी जवाफदेही भयो भन्दै गरेको नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व मन्त्री शक्तिबहादुर बस्नेतको आशंका। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता शिव नेपालीले समेत विकास निर्माण लगायतका आफ्ना जिम्मेवारीमा संसदीय समितिले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्नेतर्फ ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिव नेपालीले पूर्वाधार विकास सम्बन्धी महत्त्वपूर्ण कामहरू थप तीव्रताका साथ अगाडि बढाउनु पर्ने, केही अलपत्र रहेको र केही सम्पन्न हुने स्थिति रहेको भन्दै अलपत्र आयोजनाहरू अगाडि बढाउन समितिले खबरदारी गर्दै ध्यान आकर्षण पुग्नुपर्ने कुरा उनले राखेका छन्।
महत्त्वपूर्ण कामहरू अगाडि बढिराखेका छन्, कतै अल्पत्र छन्, कतै चाहिँ सम्पन्न हुने स्थिति पनि छ। र विशेष गरेर तपाईँको एकपटक अब अन्तिम अन्तिम स्तरमा पुगेको छ यो मुङ्गिन पोखराको सडक खण्ड। एकपटक चाहिँ समिति नै अनुगमन जाने हो कि त्यहाँ चाहिँ जुन अल्फा जुन तरिकाले चाहिँ त्यो पिच हाइवे बनाउनु पर्नेको हिजो पनि म झरेर चाहिँ हेर्दाखेरि त्यो जुन मोटाइ हुनुपर्ने हो त्यो मोटाइ चाहिँ भएको छैन भनेर स्थानीय बासिन्दाहरूले भन्नुभएको छ। एकपटक त्यतातिर पनि ध्यान दिने हो कि।
पूर्वाधार विकासको गुणस्तर र गरेको प्रतिबद्धता अनुसार काम भए नभएको स्थलगत अनुगमन निरीक्षणमा नै समितिले ध्यान पुर्याउनु पर्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सांसद शिव नेपालीको ध्यानाकर्षण रहेको थियो पूर्वाधार विकास समितिको बैठकमा। यति बेला देशको अर्थतन्त्रलाई गतिशील बनाउने दावी गरिएको थियो, अर्थात् काङ्ग्रेस र एमाले बीच सत्ता सहकार्य भएपछि अब देशमा स्थायित्व सहितको राजनीतिक संस्कारको विकास हुने अनि यसले देशको शिथिल अर्थतन्त्रलाई गतिशील बनाउने, राजनीतिप्रति नागरिकमा बढिरहेको वितृष्णालाई चिर्ने, विदेश पलायन भइरहेका युवाहरूको लाभा लस्करलाई रोक्ने र स्वदेशमै आत्मनिर्भर अर्थतन्त्रको एउटा थालनी गर्ने आशा विश्वास काङ्ग्रेस र एमाले सत्ता सहकार्य गर्दै गर्दा बाँडेका थिए। तर यति बेलासम्म पनि नागरिकमा बढेको निराशा जिउका त्यो छ, शिथिल अर्थतन्त्रले गति लिन सकिरहेको छैन। अर्कोतर्फ शेयर बजारमा केही बढोत्तरी आउँदा हरियाली छाएको अर्थतन्त्रले आफूलाई स्वीकार गरेको, स्वागत गरेको भन्दै दावी गर्ने अर्थमन्त्री विष्णु पौडेल समेत यति बेला फेल भएका छन्। बैङ्कको ब्याजदर अत्यन्तै न्यून रहँदा शेयर बजारमा छलाङ आउने आकलन फेल भएको छ र अर्थतन्त्रको गतिलाई सुधार गर्नका निम्ति अर्थात् शिथिल अर्थतन्त्रलाई उकास्नका निम्ति आर्थिक गतिविधिलाई प्रभावकारी रूपमा अगाडि बढाउन सरकारले सकिरहेको छैन, चुकिरहेको छ। यही बीचमा नेपाल सरकारले नेपाल जग्गा तथा आवास विकास महासङ्घको भने एउटा प्रशंसा पाएको छ। अर्थात् सरकारले ल्याएको अध्यादेशलाई नेपाल जग्गा तथा आवास विकास महासङ्घले स्वागत गरेको छ। सरकारले आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि गर्न भन्दै एक साथ दर्जन कानुन संशोधन गर्ने गरी अध्यादेश ल्याएको थियो। यो अध्यादेशको विषयमा बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाल जग्गा तथा आवास विकास महासङ्घले एक साथ दर्जन बढी कानुन संशोधन गर्ने प्रक्रियाले आफूहरूको व्यवसायमा सकारात्मक प्रभाव पार्ने र घर जग्गा व्यवसायीले स्वागत गरेको धारणा सार्वजनिक गरेको छ। संशोधनमा भूमि सम्बन्धी व्यवस्थालाई पनि परिमार्जन गरिएको र सरकारको यो सुधारले घर जग्गा व्यवसायलाई मात्रै नभएर समग्र निजी क्षेत्रलाई नै उत्साहित बनाएको प्रतिक्रिया जग्गा तथा आवास विकास महासङ्घका अध्यक्ष विष्णु प्रसाद घिमिरेले राखेका छन्।
सम्पत्ति शुद्धिकरण निवारण ऐन तथा नियमावलीले घर जग्गा व्यवसाय गर्ने उद्देश्य राखेका कम्पनीहरूलाई सूचक संस्था भनी किटान गरेको सन्दर्भमा घर जग्गा व्यवसाय गर्ने जुनसुकै रियल इस्टेट कम्पनीले महासङ्घको सिफारिस प्राप्त गर्नुपर्ने कानुनी व्यवस्था गरी यसलाई सरोकारवालाहरूको प्रतिनिधिमूलक संस्थाको रूपमा कानुनी मान्यता दिनुपर्ने हाम्रो माग छ। यो चाहिँ अब धेरै व्यवसायहरू जस्तै होटल व्यवसायदेखि लिएर अरू व्यवसायहरूमा चाहिँ एउटा सङ्घ संस्थाहरूको सिफारिस, होटलै नयाँ खोल्नु पर्यो भने के गर्नु पर्यो भने पनि चाहिन्छ। हाम्रो यत्रो ठुलो संस्था, हाम्रो चाहिँ एउटा आर्थिक स्थितिले एउटा चाहिँ देशमा चाहिँ राजस्वै उठाउनु पर्ने उसमा चाहिँ हाम्रो यत्रो ठुलो संस्थाले हामीले चाहिँ हाम्रा घर जग्गा कारोबारी हुन्, हाम्रा घर जग्गा कारोबारीलाई चाहिँ हामीले सिफारिस दिने र हामीले यकिन गर्ने गर्दाखेरि चाहिँ यो अहिले अनियमितता भइराखेको, जहाँ जसले जे पाए त्यही गरेको पनि यो चाहिँ कन्ट्रोल हुन्छ, यसलाई चाहिँ नियन्त्रणमा आउन सक्छ भनेर हामीले कमसेकम घर जग्गा व्यवसायी महासङ्घको हाम्रो चाहिँ सिफारिस पनि आओस् र विभिन्न ठाउँमा हाम्रा चाहिँ सम्बन्धित मन्त्रालय सम्बन्धित निकायमा महासङ्घलाई चिनाइयोस् भनेर हामीले एउटा माग गरिएको छ। त्यस्तै अहिले जुन अध्यादेश आयो, सहरी नीति आयो, यसलाई हामीले चाहिँ स्वीकार गर्नै पर्छ। किनभने एउटा देशमा हामीले नयाँ सहर बनाउँछौँ, एउटा नयाँ चाहिँ परिकल्पना गरिरहेका छौँ, तर यो हदबन्दीले गर्दाखेरि धेरै गाह्रो भएको थियो। जुन चाहिँ 2021 सालतिर ल्याएको हदबन्दी, चाहिँ राजाको पालामा ल्याएको हदबन्दी, जुन बेला चाहिँ किसानहरूले खेती गर्ने पहाडतिर 25 रोपनी के अरे पहाडमा 25 रोपनी गर्ने, त्यसपछि तराईमा चाहिँ 10-11 बिघा गर्ने भनेको त्यतिखेर राँगा गोरु हलो जोतेर चाहिँ खेती गर्नुपर्ने हुन्थ्यो। त्यो खेती गर्नका लागि छुट्याइएको हदबन्दीलाई अहिलेसम्म कायम निरन्तरता गरेको र हामी ठुला सहरहरू बनाउँछौँ भन्दै गर्दाखेरि त्यो हाम्रो हदबन्दीले गर्दा रोकिरहेको हुनाले अहिले केही सुधारहरू आएको हुनाले यो सरकारप्रति हामी धेरै आभारी छौँ। रियल इस्टेट परियोजनामा विदेशी लगानी भित्र्याउन पाउने र विदेशीले नेपालमा अपार्टमेन्ट खरिद गर्न पाउने कानुनी व्यवस्था गर्दा विदेशी मुद्रा सञ्चितमा ठुलो योगदान पुग्दछ। जस्तै हामीले विदेशी लगानी यहाँ भित्राउनको लागि यो मुखले मात्र होइन, हामीले चाहिँ कानुनी बनाएर विदेशीबाट चाहिँ यहाँ लगानी ल्याउनको लागि अपार्टमेन्टहरू र किन्न सक्ने भनेको अपार्टमेन्ट हाउसिङहरू चाहिँ विदेशीलाई पनि किन्न पाउनुपर्छ भनेर हामीले पटक पटक यो सरकार समक्ष विभिन्न सरकार हुँदाखेरि भनिआएकै छौँ र त्यो सम्बन्धमा अहिले छलफल पनि भइरहेको छ। यदि यो भयो भने हाम्रो धेरै चाहिँ यहाँ नेपालको चाहिँ सम्पत्ति, नेपालको लगानी चाहिँ बाहिर गइरहेको छ, तर बाहिरबाट जबसम्म हामीले ल्याउँदैनौँ तबसम्म हाम्रो अर्थतन्त्रमा सुधार आउँदैन भन्ने हाम्रो चाहिँ कुरा ठहर छ। र यसमा चाहिँ विदेशी लगानी अपार्टमेन्ट हाउसिङमा चाहिँ विदेशी लगानी पनि हुनुपर्छ भन्ने हाम्रो पहिलो प्राथमिकता हो। व्यवस्थित बसोबास तथा सहरीकरण सम्बन्धी आयोजना सञ्चालनका लागि ल्यान्ड पुलिङ तथा हाउसिङ गर्नको लागि सरकारले निजी क्षेत्रलाई पनि समावेश गर्नुपर्दछ र जुन सरकारले गरेका ल्यान्ड पुलिङहरू चाहिँ वर्षौँसम्म पनि त्यो चाहिँ सम्पन्न नभएको हुँदा हामीलाई चाहिँ निजी क्षेत्रलाई पनि समेटेर लिएर जानुभयो भने चाँडोभन्दा चाँडो छिटो काम हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसैले अर्को जग्गा कारोबारमा विद्युतीय प्रणाली अपनाउनु पर्ने।
यो थियो घर जग्गा व्यवसायलाई केही सहजीकरण गर्ने कानुनी व्यवस्थाले देशको अर्थतन्त्र अगाडि बढ्ने र निजी क्षेत्र, समग्र निजी क्षेत्रले नै सरकारले ल्याएको पछिल्लो अध्यादेशलाई स्वागत गरिरहेको दावी नेपाल घर जग्गा तथा आवास विकास महासङ्घका अध्यक्ष विष्णु प्रसाद घिमिरेको। यता घर जग्गा व्यवसायी राष्ट्रिय महासङ्घले स्वागत गर्दै गर्दा र नेपाल उद्योग वाणिज्य महासङ्घले स्वागत गर्दै गर्दा अध्यादेश मार्फत सरकारले शासन गर्न खोज्यो, अर्थात् संसद छल्यो, संसदीय समितिको काम कारबाहीलाई खोस्ने गरी अगाडि बढ्यो भन्ने आरोप विपक्षी दलहरूले लगाइरहेका छन्। आरोप प्रत्यारोप र जुवारीको राजनीतिबाट अब देश र जनताको हक हितमा काम गर्छौँ, सेवा गर्छौँ भन्ने गफबाट माथि उठ्दै व्यवहारमै देश र जनताको सेवा राजनीतिलाई बनाउने कि जनताले नेतामाथि बस यही खबरदारी गरिरहेका छन्। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोवल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।